नमस्कार सबलाई। अस्ट्रेलियाको भव्य सफल भएको कार्यक्रम थियो हाम्रो अस्ट्रेलिया न्युजिल्यान्डमा। त्यो कार्यक्रमपछि अब केही महिनापछि यहाँ हुँदैछ प्रोग्राम। र हाम्रो महाजात्राको कार्यक्रम त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष भयो कि जस्तो भयो, अहिले होइन कि जस्तो हुन्छ, करिब करिब 10 वर्षै भयो होला। अब यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेको छ मेरो पनि। तर मैले भन्ने कुरा के भने स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनास हुँदो रहेछ। सबैको एकनास हुन्छ भन्ने छैन, नहुनु पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। र यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लगाएर बस्न मन लाग्दैन। स्टेजमा दर्शकबाट दर्शकको मुख हेर्नु मन लागिरहन्छ, दर्शक भगवान्को दर्शन गर्न मन लागिरहन्छ। कार्यक्रम सकिन सके गरेँ। यसपालि पनि यहाँ गर्ने कार्यक्रम पनि म खालि त्यति अब उफ्रिन, नाच्न, दौडधुप गर्न सक्दिनँ। खालि मेरो प्रेजेन्स चाहिँ पक्कै हुन्छ, प्रेजेन्स मात्र हुन्छ। हामी हरिवंश र म एक्लै काम गरेको भए म तन्किसक्थेँ होला, तर दुईजनाले काम गरेको हुनाले अझै पनि अलिअलि भए पनि सकेसम्म काम गर्न सकिरहेको छौँ। र सधैँ सकिँदैन। र हामी अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीसँग गाँसेको छैनौँ र कहिले गाँसे, पहिला पनि गाँसेनौँ, अहिले पनि गाँसेको छैनौँ। सबैलाई बराबर नजरले हेरेको छौँ, सबैलाई आफ्नो सम्झन्छौँ, सबै आफ्नै लाग्छ, कोही पराई लाग्दैन, कोही नजिक कोही पर लाग्छ, सबैलाई समान दृष्टिले समान सामीप्यता कायम गरेर बस्दै आएका छौँ। अब यो शरीरले साथ दिउन्जेल म काम गर्दै रहनेछु, तर सधैँ शरीरले एक दिन काम गर्न छोड्छ, मलाई थाहा छ। यो पार्किन्सन एकदम कडा रोग छ, तर म शिथिल भए पनि हरिवंश एक्टिभ भइरहनेछ। हरिवंशले काम गरिरहनुपर्छ। मदन दाईले सकेन भने मदन दाईको सतिजाने कुरा आउँदैन। हरिवंश सक्षम छ, हरिवंशले अगाडि बढ्दै जानेछ, यहाँले साथ दिइरहनुहुनेछ। म पनि सकेसम्म शरीरले भ्याउन्जेल साथ दिउन्जेल त चुप लगाएर बस्ने, केही न केही गर्छु, मुख देखाएर हुन्छ, ताली बजाएर हुन्छ कि खालि दर्शकसँग बसेर हेरेर भयो कि जसरी पनि तपाईँसँग नजिक हुनु म भइरहन्छु। सबैलाई नमस्कार, सबै आफ्नो हुन्, कोही पराई छैन, सबैलाई आफ्नै परिवारको सदस्य ठानेको छु। र यो आयोजक हाम्रो सुश्री मिडियालाई धेरै धेरै धन्यवाद र मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद, मिरा फाउन्डेसनलाई पनि धन्यवाद। कति सहयोग गर्न सकिन्छ हेर्दै जाउँ। यसपालि अब हाम्रो किरण केसी भाइ, शिवहरि भाइ, श्रृङ्खला शैलेन श्रृङ्खला भाइ भयो, राजाराम पौडेल भयो, सबै नयन कंसाकार, दिनेश काफ्ले, सबैको कार्यक्रम राम्रो हुनेछ। सबैलाई शुभकामना छ। सकिन नसकी स्टेजमा उभिनु त आउँछ, त्यसमा मलाई पनि शुभकामना छ। यहाँ सबैलाई कार्यक्रमले मन जित्न सकोस्, सबैलाई शुभकामना दिउँ। धन्यवाद।